नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी विश्व लोकतन्त्र दिवसको सन्दर्भ आज हामीले विशेष प्राथमिकता दिँदैछौँ। त्यसको लागि आज हामीसँग वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ। स्वागत छ दिनेश सर यहाँलाई।
धन्यवाद।
दिनेश सर, आज विश्व लोकतन्त्र दिवस हेर्दा हेर्दै 20 वर्ष बितेछ। 20 वर्ष, आजभन्दा 20 वर्ष अगाडि तपाईँहरू पनि लोकतन्त्र प्राप्तिको लागि सडकमा हुनुहुन्थ्यो। 20 वर्ष अगाडिको जन्मिएको शिशु, जन्मिएको बच्चा आज उसले भोटर्स आइडी प्रयोग गरेर, भोटर्स आइडी बनाएर चुनावमा लडिसकेको छ। नयाँ व्यवस्था ल्याउनेतर्फ, नयाँ सिस्टम ल्याउनेतर्फ, व्यवस्थै त नयाँ नबनाऊ तर एउटा नयाँ ढाँचाबाट मुलुक अगाडि बढाउनको लागि ऊ होमिसकेको अवस्था रहेको छ। 20 वर्ष अगाडिको अवस्था कस्तो थियो, कस्तो सेरोफेरोमा यो लोकतन्त्र दिवस प्राप्त भयो?
होइन, त्यो बेला के थियो भने एउटा त यो माओइस्टहरूको स्ट्रगल थियो, त्यो बेला चाहिँ सशस्त्र द्वन्द्वमा थियो। र त्यसपछि ठ्याक्कै त्यही बेला के हो भने किङ ज्ञानेन्द्रले रोयल कु गरे र सारा लिडर्सहरूलाई चाहिँ थुनामा पठाइयो। र त्यसपछि के गरियो भने यो सारा मिडिया हाउसेजहरूमा इमर्जेन्सी डिक्लेयर भयो र सबै मिडिया हाउसेजहरूमा मिलिट्री पठाइयो। एफएमदेखि लिएर टिभीहरूमा सबै ठाउँमा गरियो। इन्टरनेटहरू, टेलिफोनहरू सटडाउन गरियो र त्यो एउटा एक्सट्रिम स्टेप थियो। मान्छेहरूलाई त्यो अहिले त्यसको मेमोरी छैन र त्यसपछि एउटा नयाँ पुस्ता आइसकेको छ, त्यसको चाहिँ जानकारी छैन। तर त्यो इतिहासको एउटा बडो चाहिँ डार्क एज थियो, जटिलतम कालखण्ड थियो। त्यो बेला त मैले नै यो इन्टरनेटहरू बन्द गरेको, मैले सुप्रिम कोर्टमा केस नै फाइल गरेका थिएँ। इन्टरनेट टेलिफोनहरू जुन सटडाउन गरियो, त्यसपछि धेरै ठुलो सङ्ख्यामा चाहिँ नेताहरूलाई गिरफ्तार गरियो। करिब करिब 400वटा त हेबियस कर्पस पिटिसन मैले फाइल गरेर त्यो बेलाका धेरै लिडरहरूलाई मैले चाहिँ थुनामुक्त गराएको थिएँ। त्यसमा गगन थापाजी पनि हुनुहुन्छ, रामकुमार झाँक्रीजी, हाम्रो गैरेजी, यो उहाँको ठाकुर गैरेजी, यस्ता लगायतका धेरै ठुलो सङ्ख्यामा मानबहादुर विश्वकर्माजी, यस्तो ठुलो मनबहादुर विश्वकर्माजी ठुलो सङ्ख्यामा चाहिँ के छ भने झन्डै झन्डै 400, त्यसमा ट्रेड युनियन लिडरहरू थिए, पार्लिमेन्टेरियनहरू थिए, फर्मर मिनिस्टरहरू थिए।
विश्वकर्माजी
ठुलो सङ्ख्यामा चाहिँ के छ भने मास एरेस्ट भएको थियो। सारा चाहिँ के थियो भने यो यहाँ थुनामा राख्ने ठाउँ नभएर कसैले ककनीमा थुनामा राखिएको थियो। त्यो बेला हरिबोल भट्टराईले ककनीमा थुनामा राखिएको थियो, मैले उहाँलाई हेबियस कर्पसबाट छुटाएको थिएँ। कसैलाई उहाँ यो भक्तपुर जाने बाटोभन्दा उता यो नगरकोट जाने बाटोमा कृषि विकास ब्याङ्कमा कसैलाई त्यहाँ थुनामा राखिएको थियो। त थुनामा राख्ने ठाउँ कहीँ बाँकी थिएन। सारा चाहिँ के छ भने ठाउँहरू खाली गराएर चाहिँ त्यो बेला चाहिँ माघ 19 पछि त्यसपछि के हो भने एउटा त्यसपछि 19 दिने यो आन्दोलन सुरु भयो।
माघ 19 पछि होइन, पछि पछि पछि
19 दिने आन्दोलन चाहिँ नेपालकै इतिहासमा चाहिँ एउटा अभूतपूर्व थियो, मास मुभमेन्ट थियो। त्यो चाहिँ साँच्चीकै भन्यो भने रिङ रोड पुरा चाहिँ जनताले घेरेका थिए। त्यहाँ रिङ रोडमा कहीँ चाहिँ तिल राख्ने पनि ठाउँ थिएन। 27 किलोमिटरको रिङ रोड छ, सारा चाहिँ के छ भने जनसागरले, महासागरले चाहिँ त्यो घेरेको थियो। Whole Kathmandu city was paralyse. र त्यो बेला चाहिँ गोली चलाउने आदेश थियो, कर्फ्यूहरू गरिएको थियो। तर त्यो नेपाली जनताको हिम्मतलाई, लोकतन्त्रप्रतिको उनीहरूको उत्कट चाहनालाई त्यसले प्रतिबिम्बित गर्छ र मास एरेस्ट दिन तयार भए, गोली खान तयार भए र कर्फ्यू ब्रेक गरेर चाहिँ के हो भने सडकमा आयो र सारा न्यु रोड नै, न्यु रोड भन्दा पनि यो रिङ रोड नै ठप बनायो र काठमाडौँको कुनै पनि सडक चाहिँ खाली थिएन, जहाँ पनि मान्छे नै मान्छे थिए, मानव सागर थियो।
रिङ रोड
त त्यो त एउटा नेपालको इतिहासमै मात्रै नभएर त्यो विश्व इतिहासमै आफ्नो किसिमको त्यो किसिमको एउटा त्यो लेभलको एउटा मास पार्टिसिपेसन, मास मुभमेन्ट त्यो आफैमा एउटा चाहिँ एउटा घटना हो। र संसारमै त्यस्तो पिसफुल प्रोटेस्टको यो चाहिँ पिसफुल डिसओबिडियन्सको, जनताले कहीँ पनि हिंसा देखाएको थिएन, शान्तिपूर्ण तरिकाले चाहिँ धरना दिएको थियो, आफूलाई समर्पित गरेको थियो। त त्यो चाहिँ के हो भने एउटा नेपालीहरूले एउटा उदाहरण नै प्रस्तुत गरे, दक्षिण एसियामा मात्र होइन संसारकै लागि, कि एउटा पिसफुल प्रोटेस्टद्वारा एउटा चाहिँ रेजिमलाई ढाल्न सकिन्छ। त्यो बेला त किङले त मिलिट्री कुनै गरेको हो नि, त्यो त एक्सट्रिम स्टेप थियो। हाम्रो टेलिफोनै बन्द थियो, कम्युनिकेसनै बन्द थियो।
मिडियामा चाहिँ अब किनभने त्यो बेला इन्टरनेट आइसकेको थियो, अब इन्टरनेटद्वारा हामी अनलाइनहरू अलिअलि सुरु भइसकेको थियो। त त्यो बेला चाहिँ अनलाइनहरू सबै बन्द भयो र सबै मिडिया हाउसमा कुनै पनि मिडिया हाउस थिएन जहाँ चाहिँ मिलिट्री नपठाइएको होस्। एफएमहरूको पनि मैले त रिट नै हालेको थिएँ सुप्रिम कोर्टमा कि यो एफएमहरूलाई बन्द गरेको कुराहरूमा, टेलिफोनहरू बन्द गरेको कुरामा। त्यसपछि शाही आयोग गठन गरिएको थियो त्यो बेला, हेर्नुहोस् है, त्यसको पृष्ठभूमिमा शाही आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग अलरेडी छँदैछ, शाही आयोग गठन गरेर त्यसमा धेरै नेताहरूलाई त्यसमा पनि गिरफ्तार गरिएको थियो। भनेपछि एउटा कस्तो थियो भने त्यो कम्प्लिट एउटा डिक्टेटरसिप, टोटल चाहिँ एउटा मिलिट्री कु जस्तो थियो। तर एउटा कुरा के थियो भने नेपाली जनताको हिम्मतले, साहसले, लोकतन्त्रप्रतिको उत्कट चाहनाले त्यो कु चाहिँ 3 महिनाभन्दा बढी चलेन, त्यो कोल्याप्स गर्यो।
माघ 19देखि
त्यो चाहिँ के हो भने एक्ज्याक्टली त्यो कोल्याप्स गर्यो।
फागुन चैत
त त्यो एउटा चाहिँ त्यो चाहिँ नेपाली इतिहासको एउटा चाहिँ गौरवमय क्षण हो। वास्तवमा चाहिँ भविष्यका पुस्ताले त्यो सम्झिनेछन् कि कसरी चाहिँ नेपालमा लोकतन्त्रको लागि भएको थियो।
लोकतन्त्र स्थापित भयो।
जनआन्दोलन 1 नै को आफ्नो युनिक फिचर छ, जनआन्दोलन 2 को पनि आफ्नो युनिक फिचर छ। जनआन्दोलन 2 मा त मास त्यति ठुलो पार्टिसिपेसन, जन सहभागिता चाहिँ कमै मुभमेन्टहरूमा हुन्छ। त त्यो चाहिँ
जनआन्दोलन 2 62-63 को आन्दोलनको र त्यसपछिको
63मा पनि जनआन्दोलन 1मा पनि त्यो जस्तो भन्नुहोस् न, सुरुको जुन आन्दोलन थियो 46-47 सालको आन्दोलन, त्यो पनि एउटा चाहिँ युनिक थियो।
46 सालको
म त त्यो बेला पनि त्यसको प्रत्यक्षदर्शी छु, म त्यसमा पनि सहभागी भएको थिएँ। तर अब यो पनि यसमा त झनै ठुलो मास स्केलमा पार्टिसिपेसन भएको थियो र एउटा मिलिट्री कुलाई चाहिँ के हो भने जनताले चाहिँ आफ्नो नन भायोलेन्ट मिन्सद्वारा, एउटा चाहिँ अहिंसात्मक शक्तिद्वारा एउटा सत्याग्रह नै थियो त्यो। जनताले चाहिँ के हो भने आफ्नो एउटा शक्ति प्रदर्शन गरेको थियो।
लोकतन्त्र प्राप्ति के को लागि थियो?
होइन, लोकतन्त्र त आखिर लोकतन्त्र नभइकन नागरिकको स्वतन्त्रता सुनिश्चित हुँदैन। लोकतन्त्र भनेको चाहिँ जनतालाई एउटा राइट्स पनि दिन्छ, रेस्पोन्सिबिलिटी पनि दिन्छ, यसले एउटा यस्तो फ्रेमवर्क दिन्छ जसमा चाहिँ नेसनको प्रोग्रेस चाहिँ के छ भने सुनिश्चित हुन्छ, विधिको शासन हुन्छ, इक्वालिटी बिफोर ल हुन्छ। त्यस कारण लोकतन्त्र आफैमा चाहिँ एउटा शाश्वत मूल्य र मान्यता भइसकेको छ। यो चाहिँ युनिभर्सल एउटा भ्यालु भइसकेको छ। लोकतन्त्र बिना चाहिँ कुनै पनि मुलुकले प्रोग्रेस गर्दैन।
त्यही त, त्यति बेला पनि अब राजा ज्ञानेन्द्रले, त्यति बेला पूर्व राजा ज्ञानेन्द्रले पनि टेक ओभर, रोयल टेक ओभर गर्दाखेरि तपाईँको चाहिँ यही व्यथिति, विसङ्गति होइन, भ्रष्टाचारमा चाहिँ नेताहरू परे लगायत लगायत लगायतका कुराहरू त त्यति बेला पनि उठेका थिए होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ उनले टेक ओभर गरे भनेर उहाँहरूले भनिरहनु भएको छ यो कुराहरू होइन। आज पनि लगभग लगभग अवस्था चाहिँ जति त्यति बेलाको र आजको अवस्था चाहिँ त्यस्तो भिन्नता, त्यस्तो फरक चाहिँ पाइँदैन। सिस्टम बदल्यो तर व्यथिति, भ्रष्टाचार, विसङ्गति बदलिएन भनेर पनि भन्छ।
एउटा यस्तो छ, लोकतन्त्रको विकल्प is a more democracy, the alternative of democracy is more democracy.
लोकतन्त्र नै हो।
लोकतन्त्रको विकल्प भनेको अझ बढी लोकतन्त्र हो। लोकतन्त्रलाई अझै फराकिलो बनाउनु पर्यो। मान्छेहरूको बुझाइ गलत के छ भने ल यो गुण लोकतन्त्रले यस्तो ल्यायो, व्यथिति ल्यायो। लोकतन्त्रले व्यथिति ल्याएको होइन।
लोकतन्त्रको जगमा गणतन्त्र आयो।
लोकतन्त्रको सही लोकतन्त्र वा गणतन्त्र जे भन्नुहोस् त्यसले व्यथिति ल्याएको होइन। त्यसको चाहिँ एउटा सही ढङ्गले प्र्याक्टिस हुन नसकेको कारणले अहिले जस्तो भन्नुहोस् न, नेपालमा अहिले जुन भ्रष्टाचार छ, जुन चाहिँ व्यथिति छ, यसको कारण चाहिँ लोकतन्त्र भएर भएको होइन कि लोकतन्त्रको प्र्याक्टिस नभएर भएको हो। किन लोकतन्त्र भनेको एकाउन्टेबिलिटी हो, लोकतन्त्र भनेको एउटा ट्रान्सपरेन्सी हो, पारदर्शिता हो।
त्यही त, न त प्रजातन्त्र आफै मुलुक र जनताप्रति रेस्पोन्सिबल भयो, न तपाईँको 46 आन्दोलन पछाडि बनेको चाहिँ सरकार अथवा चाहिँ त्यो टाइम फ्रेमको चाहिँ सिस्टम जनताप्रति चाहिँ उत्तरदायी भयो, न 62-63 पछि नै भयो भनेर।
यस्तो हुन्छ कि लोकतन्त्रमा के हुन्छ भने खराब एक्टरहरू पनि आउँछन्। जनताले कहिलेकाहीँ चाहिँ गलत मान्छेहरू चाहिँ सत्तामा चाहिँ के छ भने उनीहरू सत्ता हासिल गर्नलाई सफल भएका हुन्छन्। तर लोकतन्त्र आफै खराब व्यवस्था होइन, खराब व्यक्तिहरू आउन सक्छन्, त्यो खराब व्यक्तिहरूलाई बदलौँ। त्यसकारण के हो भने लोकतन्त्रको अहिले डिपनिङको क्राइसिस के लोकतन्त्रलाई कसरी फङ्सनल बनाउने, लोकतन्त्रलाई कसरी मजबुत बनाउने, लोकतन्त्रका जुन फ्रुट्सहरू हुन् त्यसको जुन फुलहरू, त्यसको लाभ हो, डिभिडेन्ड अफ डेमोक्रेसी, लोकतन्त्रको लाभांश चाहिँ के छ भने आम जनताले पाउनु पर्यो। तर यहाँ के भयो भने लोकतन्त्रको ठाउँमा टाठा बाठा तन्त्र भयो, एलिट क्याप्चर भयो, फटाहा तन्त्रहरू, बिचौलियाहरू हाबी भए र एउटा चाहिँ करप्सन भयो।
त्यही त, त्यही त, त्यही त, जुनसुकै तन्त्र भए पनि जनता झुक्क्याउने मात्रै भयो के,
त होइन, अब एक्ज्याक्टली त्यसमा यस्तो भयो, लोकतन्त्रको नाममा केही गलत तत्त्वहरू चाहिँ सत्ता हासिल गर्न सफल भए र उनीहरूले पिपुलका प्रति उनीहरूको कुनै एकाउन्टेबिलिटी भएन र उनीहरूले एउटा आफ्नो तानाशाही चलाए, खराब प्रदर्शन गरे, जसले गर्दाखेरि पिपुल चाहिँ कम्प्लिट चाहिँ उनीहरू पिपुलको कुनै से नै भएन नि, जनताको आवाज नै भएन नि। जनताको जुन सुशासनको चाहना छ, स्वतन्त्रताको चाहना छ, त्यो त फलीभूत हुनु पर्यो, त्यो एक्चुअलाइज हुनु पर्यो, त्यो चाहिँ मेटेरियलाइज हुनु पर्यो। तर के भइदियो भने लोकतन्त्रको नाममा चाहिँ के छ भने एलिट तन्त्र भयो, बिचौलिया तन्त्र भयो र डेमोक्रेसीले चाहिँ फुली फङ्सन गर्न पाएन। यसको जुन प्रमिसेसहरू छन्, यसका जुन प्रतिज्ञाहरू हुन्, त्यो प्रतिज्ञाहरूको लाभ चाहिँ नागरिकले लिन पाएको छैन।
लिन पाएनन्। त्यही त,
एक्ज्याक्टली। त्यस कारण के छ भने र इलेक्सन र लोकतन्त्र भनेको पिरियोडिक इलेक्सन मात्र होइन।
सम्भवतः त्यही कारणले गर्दाखेरि आज चाहिँ
लोकतन्त्र भनेको खालि आवधिक निर्वाचन मात्र होइन, भोट हाल्न पाउनु मात्रै डेमोक्रेसी होइन। लोकतन्त्र भनेको चाहिँ के छ भने सरकार जनताका प्रति निरन्तर जवाबदेह हुनु पर्यो, सुशासन हुनु पर्यो, इकोनोमिक डेलिभरीहरू हुनु पर्यो, विधिको शासन हुनु पर्यो, दण्डहीनता हुनु भएन। दण्डहीनताको मतलब के छ भने जस्तो सरकारमा बसेका मान्छेहरूले अपराधहरू गर्छन्, उनीहरूले कानुन तोड्छन्, उनीहरूले चाहिँ स्टेटको जुन ट्रेजरी छ राज्य कोषलाई लुटेर बसिरहेका हुन्छन्, राष्ट्रिय नेसनल रिसोर्सेसहरूको दोहन गरिरहेका हुन्छन्, हो तिनीहरूलाई कानुनको दायरामा ल्याउनु पर्यो। त्यो कुरा चाहिँ it should not be allowed, it should not be continue. यदि कसैले राष्ट्रिय रिसोर्सेसहरूलाई दोहन गर्दछ, पब्लिक प्रपर्टीलाई प्राइभेट पर्पजको लागि प्रयोग गर्छ भने त्यो दण्डित हुनु पर्यो। त त्यो दण्डको प्रणाली चाहिँ के छ भने फङ्सनल बनाउन सक्नु पर्यो। लोकतन्त्र भनेको एउटा कठोर प्रणाली पनि हो। यसले चाहिँ के छ भने यसले चाहिँ ललेसनेसलाई सहँदैन, यसले चाहिँ शक्तिको दुरुपयोगलाई सहँदैन। There has to be a zero tolerance for misuse of the power.
तर मिसयुज अफ the पावरै भइरह्यो, तर चाहिँ शक्तिको दुरुपयोगै भइरह्यो।
हो, मिसयुज हो। त्यस कारण अब त्यसलाई चाहिँ रोक्नका लागि लोकतन्त्रभित्र त्यसका चेक एन्ड ब्यालेन्सहरू बनाउनु पर्यो, कानुन बलियो बनाउनु पर्यो। त्यस कारण के हो भने खालि भोट हाल्यो अनि अब तिमीहरूले हामीले भोट हालिसक्यो, अब तिमीहरूको काम छैन, तिमीहरू चुप लागेर बस।
लोकतन्त्रको दुहाई दिने राजनीतिक दलहरू किन सधैँभरि चाहिँ चुक्दै गए? किन चाहिँ बलियो कानुन निर्माण गर्न नसकेको अवस्था हो कि, अथवा कानुन भएर पनि त्यसलाई कार्यान्वयन नगरेका हुन् कि के हो? यसलाई कसरी बुझ्ने?
अनि यस्तो भइदियो कि जनताको निर्णायकत्व स्थापित भएन लोकतन्त्रमा। लोकतन्त्रमा के गरियो भने नेपालको जुन एक्सपेरिमेन्ट भयो डेमोक्रेसी, त्यसमा जनतालाई एउटा प्यासिभ भोट हाल्ने एउटा प्यासिभ एउटा चाहिँ यन्त्र मानवको रूपमा रूपान्तरित गरियो। तिमीहरूको काम एउटा भोट ब्याङ्क भएर बस, हरेक मध्यावधि चुनाव हो भने मध्यावधिमा हाल, 5 वर्षमा चुनाव हो भने 5 वर्षमा भोट हाल, तर त्यसपछि तिम्रो काम सिद्धियो, तिम्रो अब कुनै से छैन। तर लोकतन्त्र भनेको त्यो होइन। इच एन्ड एभ्री स्टेप चाहिँ के छ भने गभर्मेन्टको हरेक एक्सन जनताप्रति जवाबदेही हुनु पर्यो, त्यो चाहिँ पब्लिकको इन्ट्रेस्टमा हुनु पर्यो। जस्तो गान्धीजीले भन्थे नि कि तपाईँहरू एउटा आफ्नो कार्यकक्षमा एउटा त्यो कुरा बीपी कोइरालाले पनि भने, आफ्नो कार्यकक्षमा एउटा झुप्रोमा उभिएको मान्छेको, सबैभन्दा गरिब मान्छेको एउटा फोटो टाँस्नुहोस् र एउटा कुरा के सोच्नुहोस् भने कि तपाईँहरूले लिएको स्टेपले यो चाहिँ झुप्रोमा बसिरहेको मान्छे, सीमान्तमा बसिरहेको मान्छेलाई के फाइदा पुगिरहेको छ त। यहाँ त के हो भने यो सीमान्तमा उभिएको मान्छे होइन, झुप्रोमा उभिएको मान्छे होइन, आफ्ना छोराछोरीको लागि मात्रै हित गरियो। र लोकतन्त्र के हो भने एउटा चाहिँ एलिट क्याप्चर या टाठा बाठा तन्त्र मात्रै रूपान्तरित भयो। People has no say at all र उनीहरूको निर्णायकत्व भएन, भोट हाल्ने बाहेक उनीहरूको कुनै भूमिका भएन। भोट पनि के छ भने पैसाले किनियो। र जसरी के भयो भने लोकतन्त्र भनेको जनताको निर्णायकत्व हो, तर लोकतन्त्रमा के भयो भने मनी मसल र माफिया, जोसँग पैसा छ त्यसले चाहिँ भोटलाई प्रभावित गर्ने हो। मसल्स भनेको गुन्डाहरू परिचालित गर्नुभयो, माफियाहरू परिचालित गर्नुभयो र त्यसले चाहिँ के हो भने इलेक्सन रिजल्टलाई प्रभावित गर्ने हो। भन्दाखेरि यो त फेक डेमोक्रेसी भयो। डेमोक्रेसीको नाममा आवरणमा लोकतन्त्र भयो तर सब्सट्यान्समा लोकतन्त्र भएन। हामीलाई चाहिँ के छ भने जेन्युइन डेमोक्रेसी चाहिएको छ। प्रोसिडरल डेमोक्रेसी मात्र होइन, प्रक्रियात्मक लोकतन्त्रले मुलुकको भलो गर्दैन। प्रक्रियात्मक लोकतन्त्र भनेको चुनाव हुन्छ। जस्तो अहिले नेपालमा हेर्नुहोस् न, लोकतन्त्रको आखिर हामीसँग आखिर चुनाव पनि भइरहेछ, हामीसँग पार्टीहरू पनि छन्, हामी कहाँ अदालत पनि छ, तर के यी इन्स्टिट्युसन्सहरू जेन्युन?
छन् छन् छन्।
हामीसँग संसद पनि छ। संसदको बारेमा म के भन्छु भने हेर्नुहोस्, अहिले 2/3 सरकार छ, संसद छ, तर मैले के सुन्दैछु भने संसदको अधिवेशन बोलाइएको थियो, फेरि फिर्ता लियो। के यसको पछाडिको पर्दा पछाडिको खेल के रहेछ भने संसदलाई छलेर अध्यादेश ल्याउने अरे। भनेपछि संसदको के अर्थ भयो त? संसदमा तपाईँको 2/3 छ, संसद जनताले निर्वाचित त्यसका प्रतिनिधिहरू छन्, त्यसले कानुन बनाउन पाउनु पर्यो नि। अनि तपाईँ ब्याकडोरबाट अध्यादेशबाट शासन गर्ने, अध्यादेश ल्याउनको लागि चाहिँ बोलाइसकेको, हेर्नुहोस् नेपालको इतिहासमा यो यस्तो भएको छैन।
संसदलाई आह्वान गरिसके पश्चात
गरिसकेपछि फेरि त्यो संसद रोकियो र संसद जीवित छ, संसदको अधिवेशन आह्वान भइसकेको छ। त्यो
यो के हो? यो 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 गर्न खोजेको के हो?
आह्वान भइसकेको संसदको अधिवेशन रोकेर अब मैले के सुन्दैछु, मैले त यो कुरो पहिला बुझिनँ, पछि बुझ्दै जाँदा त कुरो के रहेछ भने यो अध्यादेश ल्याउने अरे।
यो कस्तो किसिमको, कुन चाहिँ केही स्पेसिफिक त्यस्ता केही आएका छन् हजुरसँग इन्फर्मेसन?
अब केही अध्यादेशहरू तयार गरिएको छ, कर्मचारीहरूमा कम्प्लिट कन्ट्रोल गर्नको लागि। अब त्यसमा के कस्ता प्रावधानहरू छन्, किनभने हेर्नुहोस् अध्यादेशबाट आउने भनेको खराब कानुन हो, किनभने असल कानुन भयो भने त संसदमा छलफल भएर आउँछ नि त।
जबकि 2/3 आफ्नै छ,
2/3 छ भनेपछि यो 2/3 अध्यादेशबाटै शासन गर्नु छ भने यो त ओली तन्त्र भइहाल्यो नि। ओलीजीले पनि के गर्नुहुन्थ्यो भने संसदलाई छलेर अध्यादेशबाट शासन गर्नु हो। त्यस कारण उहाँले त्यत्रो पतन हेर्नु पर्यो। त्यो पतनको एउटा कारण के हो भने उहाँले संसद पटक पटक विघटन गर्नु हो। अब अहिले पनि त संसदलाई भूमिकाविहीन बनाइँदैछ नि त। संसद जीवित छ, संसदको अधिवेशन बोलाइएको छ, संसदको अधिवेशन रोकिएको छ। र एउटा दुर्भाग्यजनक स्थिति के छ भने हामी रुल बाई अर्डिनेन्स अध्यादेशबाट शासन गर्न खोजिरहेको छौँ। भनेपछि संसद अन्डरमाइन भयो। अदालत चाहिँ के छ भने अदालतमा चाहिँ यो एउटा कालो छाया देखिन्छ, अदालत फङ्सनल हुन सकेको छैन। अदालतले जसरी चाहिँ विधिको शासनको रक्षाको लागि जुन तरिकाले काम गर्नु पर्थ्यो, किनभने त्यहाँ पनि के भयो भने कार्यकर्ताहरू भर्ती गरियो, असक्षम व्यक्तिहरू चाहिँ अदालतमा लगेर भर्ना गरियो, जसले गर्दाखेरि त्यो फङ्सनै गर्न सकिरहेको छैन। पोलिटिकल पार्टीहरू छन्, तर तिनीहरूले चाहिँ के छ भने नेताको एउटा स्तुति गायन गर्ने एउटा चाहिँ संयन्त्रमा मात्रै रूपान्तरित भएका छन्, पपेटको रूपमा।
पपेटको रूपमा मात्रै देखिन थालेको छ।
उनले खै आफ्नो नेतृत्वलाई खै एकाउन्टेबल बनाउन सकेको। त्यो पार्टीहरू पनि चाहिँ के छन् एउटा इन्स्ट्रुमेन्टको रूपमा छन्। उनीहरूको चाहिँ काम के हो भने खालि नेताहरूको शक्तिवर्धन गर्ने मात्रै काम हो। उनीहरूले चाहिँ डेमोक्रेसीलाई एउटा एक्चुअलाइज गर्ने, जेन्युनिटी प्रदान गर्ने भनेको पोलिटिकल पार्टीले हो। पोलिटिकल पार्टीभित्र कति लोकतन्त्र छ? ओलीजीले चाहिँ के हो भने फेक एउटा अधिवेशन गरिदिनु भयो, उहाँ मात्रै उहाँले सारा आफ्ना प्रतिनिधिहरू आफैले चयन गर्नुभयो, उहाँसँग असहमत भएको व्यक्तिहरूले प्रतिनिधि नै बन्न दिनु भएन। रासपा अहिले चाहिँ 2/3 अलमोस्ट बहुमत छ, उसले अहिलेसम्म अधिवेशनै गराएको छैन। जसलाई मन लाग्यो टपक्क टिपेर तपाईँ आजदेखि तिमी चाहिँ महामन्त्री भयो, आजदेखि तिमी उपसभापति भयो भनिरहेछ, तिमी केन्द्रीय सदस्य भयो भनिरहेछ। खै त अधिवेशन, खै त्यहाँको कार्यकर्ताले चाहिँ के छ भने आफ्नो चाहिँ नेतृत्व चयन गर्न पाएको, खै पार्टीभित्र कुनै डिबेट भएको।
त्यही त, त्यहाँभित्रको डेमोक्रेसी देखिएन।
कङ्ग्रेसको हालत त्यही छ, काङ्ग्रेसको हालत त्यही छ,
कुनै बेलामा केपी ओलीले चाहिँ टिका लाएर सबैलाई चाहिँ पद बाँडे जस्तो गर्न थाल्यो भन्न खोज्नु हो।
पद बाँडे जस्तो हो होइन त। अब के छ भने त पुराना पार्टी खराब थिए त नयाँले पनि कुनै नयाँ केही पिक्चर दिन सकेको छैन।
यिनै विषयमा थप चर्चा गर्नेछौँ दिनेश सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ दिनेश त्रिपाठी। पुनः स्वागत छ दिनेश सर यहाँलाई।
धन्यवाद।
दिनेश सर, अब यो सरकारले चाहिँ अब लगभग लगभग 2/3 नजिक छ यो सरकार, बालेन्द्र नेतृत्वको सरकार, त्यत्रो जेनजी मुभमेन्टबाट चाहिँ त्यही अघि हामीले चर्चा गरे जस्तै व्यथिति विसङ्गति भयो भनेर जेनजी मुभमेन्ट भयो, जेनजी मुभमेन्टबाट स्थापित यो सरकारले चाहिँ अब लोकतन्त्रलाई ब्युटिफाई गर्छ, लोकतन्त्रलाई थप सुदृढ बनाउँदै अगाडि बढ्छ भन्ने ठाउँ छ कि छैन?
होइन, अब एक्सपेक्टेसन त त्यही हो, किनभने यो मुभमेन्ट नै, यो जेनजी मुभमेन्टको एउटा रापतापमाथि त्यो जेनजी मुभमेन्टले जुन इकोसिस्टम क्रिएट गर्यो त्यसको आधारमा बनेको सरकार हो। यसको म्यान्डेट नै जेनजी मुभमेन्ट हो। जेनजी मुभमेन्टको आकाङ्क्षा के थियो? नेपालमा जुन भ्रष्टाचार छ, जुन चाहिँ कुलीन तन्त्र छ, नेपो बेबी भने कुलीन तन्त्र, त्यसलाई चाहिँ त्यो सिन्डिकेट प्रणाली छ, एलिटोक्रेसी छ, मेरिटोक्रेसीको ठाउँमा चाहिँ एलिटोक्रेसी छ, एलिट्सहरूको क्याप्चर छ, होइन?
एलिट्सहरूको ग्याप छैन।
अनि त्यसलाई चाहिँ ब्रेक गर्छ र एउटा सुशासन, एउटा दुष्चक्रमा हामी फँसेका छौँ। त्यो दुष्चक्रलाई तोडेर नेपालमा एउटा सुचक्र, एउटा चाहिँ भिसियस सर्कललाई तोडेर भर्चुअस साइकल क्रिएट गर्छ भनेर एउटा पिपुलको एसपिरेसन त्यही हो, जेनजी मुभमेन्टको आकाङ्क्षा त्यही हो। जसरी चाहिँ जनआन्दोलन 2 को जनआन्दोलन 1 को जुन आकाङ्क्षा थियो त्यसैको एउटा अर्को कडीको रूपमा जेनजी मुभमेन्ट आएको हो, जसमा नौयुवाहरूको चाहिँ पार्टिसिपेसन थियो। तर अब अहिले के देखियो भने त्यसपछि बनेको अन्तिम सरकारले पनि जेनजीहरूको जुन सेन्टिमेन्ट हो त्यसलाई कम्प्लिटली बिट्रे गर्यो। अपारदर्शी मान्छेहरू कहाँ कहाँबाट मान्छेहरूलाई ल्याएर मन्त्री बनाइयो र त्यसले चाहिँ एउटा आफ्ना आसेपासे तन्त्र त्यहाँ पनि चलाइयो, आफ्नै पिएलाई लगेर नियुक्ति गरियो। धेरै त्यस्ता कामहरू भए जुन चाहिँ जनताको आकाङ्क्षा अनुरूप थिएन। अब अहिले यो जुन सरकार बनेको छ यो अब सुरुवाती लक्षण त्यति सकारात्मक देखिँदैन। किनभने जस्तो भन्नुहोस् न, अब एउटा त गृहमन्त्रीको जुन चयन भयो, गृहमन्त्रीको केही एउटा अपारदर्शी एउटा सम्बन्धहरू देखियो, उनको अपारदर्शी लगानीहरू पनि देखियो र एउटा के देखिँदैछ भने अहिलेका मन्त्रीहरूको सबैको धन कमाउने कुरा अपराध होइन, तर धनको स्रोत त क्लिन हुनु पर्यो नि,
किन? अब त्यो त अब छानबिन गर्ने भनेको छ नि, सम्पत्ति छानबिन आयोग गठन गरिएको छ,
क्लिन हुनु पर्यो होइन? त्यसको होइन छानबिन आयोग गठन भनेर मात्र हुँदैन, त्यो चाहिँ के छ भने त्यसको भोलिन्ट्री डिस्क्लोजर हुनु पर्यो। मैले यति सम्पत्ति कमाएको छु, यसको मेरो सम्पत्तिको यो स्रोत हो।
त्यो त क्लियरै छ नि, छैन र?
होइन, क्लियर छैन, क्लियर छैन। जस्तो भन्नुहोस् न, अब अहिले अरूको कुरा त आएको छैन, तर होइन पैतृक त पैतृक भनिदिँदैमा पैतृक हुँदैन।
पैतृक भनिया छ, कसैले कसैले कसरी चाहिँ कमाएको छ भनेको छ।
जस्तो भन्नुहोस् न, अब सुदन गुरुङजीले पनि पैतृक भन्नुभएको थियो, त्यो पैतृक होइन रहेछ, होइन? उहाँको चाहिँ के छ भने अनएक्सप्लेन्ड एसेट, अकुत सम्पत्ति त देखिएको थियो नि त, त्यही बेला नै प्रश्न चिन्ह उठेको थियो। पछि हेर्दै जाँदा त त्यसको स्रोतहरू त सबै अवैधानिक रहेछ भन्ने कुराहरू पनि आयो, उहाँले पदै त्याग्नु पर्यो। त्यस कारण के हो भने अब अहिले जस्तो महान्यायाधिवक्तामा जुन व्यक्ति नियुक्त गरिएको छ हेर्नुहोस्, त्यो महान्यायाधिवक्तामा एउटा आधारभूत योग्यता त पुगेको हुनु पर्यो नि। एउटा चाहिँ अहिले सरकारमा बसेका व्यक्तिहरूलाई संविधानको सामान्य साक्षरता त हुनु पर्यो नि। सामान्य साक्षरता भनेको के हो भने जस्तो महान्यायाधिवक्ता हुनको लागि लगातार 15 वर्ष मिनिमम योग्यता नै के हो भने लगातार 15 वर्ष चाहिँ वकालत गरेको हुनु पर्यो, कानुन व्यवसाय गरेको हुनु पर्यो।
15 वर्ष चाहिँ हुनु पर्यो, त्यो देखिएन।
जुन व्यक्ति 20औं वर्षदेखि बेलायतमा छ, बाहिर छ र भर्खर 2 वर्ष अगाडि नेपाल आएको छ, उसको त्यो लगातार वकालतको योग्यता कसरी पुग्छ? त्यो त एउटा प्राइमा फेसी कुरा हो नि, सामान्य कुरा हो नि त। एउटा मिनिमम योग्यता, जबकि के हो भने एउटा महान्यायाधिवक्ता भनेको मुलुकको हिज अ फर्स्ट लयर, उसको चाहिँ त के छ भने आउटस्ट्यान्डिङ इमिनेन्ट लिगल पर्सनालिटी हुनुपर्छ, आउटस्ट्यान्डिङ उसको कन्ट्रिब्युसन हुनुपर्छ। तर यहाँ त के छ भने मिनिमम योग्यता पनि नभएको, शाखा अधिकृत हुनलाई बिए पास गरेको हुनुपर्छ भन्ने मिनिमम हो नि त, तर त्यो त कम्पिटिसनबाट आउनुपर्ने हुन्छ नि त। तर अब शाखा अधिकृत हुनलाई जम्मा आइए पास गरेको व्यक्तिलाई तपाईँ शाखा अधिकृतमा नियुक्त गरिरहनु भएको छ। त त्यस्तो खालको एउटा चाहिँ देखिरहेको छौँ हामीले। अब अहिले के देखिरहेको छौँ भने जस्तो सुकुम्बासी बस्तीमा अचानक चाहिँ त्यसलाई बुलडोज गर्ने, त्यसको एउटा वैकल्पिक ऊ दिनु पर्दैन। एउटा चाहिँ
विकल्प त तपाईँको सुकुम्बासी वस्तुकै कुरा गर्ने हो भनेदेखि यो त विगतदेखिकै टाउको दुखाइको विषय हो नि त, होइन?
होइन टाउको दुखाएको छ, तर त्यसको अहिले सुन्नुहोस् न, होइन सुन्नुहोस् न, जस्तो यही प्रधानमन्त्रीजीले के भन्नुभएको थियो भने म चाहिँ उहाँले सायद टाइमलाइनै तोक्नु भएको छ, 100 दिनभित्र कि कति दिनभित्र म सुकुम्बासीको समस्या समाधान गर्छु भनेको हो।
अहिले तत्कालको लागि के के गर्ने भनेर त हिजो माइकिङ गरेको अवस्थै हो नि।
अनि यो डोजर पठाएर समाधान हुन्छ कि त्यसको व्यवस्थापन गर्नु पर्यो? व्यवस्थापनको लागि चाहिँ के हो भने एउटा हेर्नुहोस्, सबैको ह्युमन राइट छ नि, फन्डामेन्टल राइट छ नि, राइट टु लाइफ छ नि, बालबालिकाहरू छन् त्यहाँ, सुत्केरी महिलाहरू होलान्
जो जेन्युन सुकुम्बासी हो उनीहरूलाई व्यवस्थापन गर्छु भनेर त भनेकै छ नि।
होइन त जेन्युनको पनि त पहिचान त गर्नु पर्यो नि त। बुलडोजर लगाएर पहिचान हुन्छ? अहिले त इन्डिस्क्रिमिनेट साराको सारा डिसमेन्टल गर्ने भयो, साराको सारा। अहिले बिहान 6 बजेदेखि भोलि बिहान 6 बजेदेखि, 6 बजे भनेको चाहिँ के छ भने बालबालिकाहरू उठेको पनि हुँदैन। र त्यसमा पनि हेर्नुहोस् एउटा बदनियत के राखिएको छ भने बिदाको दिन पारिएको छ। आज चाहिँ के छ भने अदालतमा गए पनि त्यो रोक्न पनि नसकियोस् भन्ने हिसाबले, किनभने अब आज शुक्रबार भइहाल्यो, अब शनिबार र आइतबार चाहिँ भित्र चाहिँ यो डिसमेन्टल गर्ने भनिएको छ।
शनिबार र आइतबार चाहिँ गर्ने भनेको छ।
भनेपछि अदालत जाने मौका पनि नहुने गरी।
अब हिजो एक हिसाबले माइकिङ पनि के भएको छ भनेदेखि यदि बालबालिका छन्, सुत्केरी महिला छन्, गर्भवती छन्, वृद्ध वृद्धाहरू छन् भनेदेखि उनीहरूलाई चाहिँ प्रहरीसँगको चाहिँ एउटा समन्वयमा हामी पनि वासस्थानको लागि चाहिँ तयार गर्छौँ भन्ने किसिमको चाहिँ उहाँले भन्नुभएको छ।
होइन, अब यहाँ चाहिँ एउटा हास्यास्पद कुरा आएको छ कि लजमा लगेर राख्ने।
यसलाई कसरी लजमा लगेर राख्छु भनेको छ?
अब चाहिँ के छ भने लजमा कति वर्ष राख्नुहुन्छ तपाईँले? त्यसको एउटा हास्यास्पद सल्युसन हो नि त्यो त, पर्मानेन्ट सल्युसन दिनु पऱ्यो नि। कतिजनालाई लजमा राखेर सम्भव छ र त्यसको लागि स्टेटको ट्रेजरीमा कति ठुलो भार पर्छ, त्यो पनि हामी उहाँले महानगरपालिकाले तिर्नेछ भनेर अर्डर गर्नुभएको छ। महानगरपालिकाको बजेट छ कि छैन, त्यो शीर्षकमा के छ कसो छ, त्यो यस एउटा कुरा के हो भने यो सबै कुरा यसरी चाहिँ अमानवीय हो, यो यसरी चाहिँ एट्याक गर्नु हुँदैन। अब अहिले हेर्नुहोस्,
तर समस्या समाधान त गर्नुपर्छ नि, होइन?
होइन, समाधानको यो बाटो हो त। हेर्नुहोस्, होइन हो, होइन ठिक छ, समाधान हुनु हुँदैन।
समाधानको यो बाटो नहोला,
त्यसमा चाहिँ भूमि आयोग छ, भूमि आयोगले केही चाहिँ रेकमेन्डेसन्सहरू गरेको छ, भूमि ऐनमा केही व्यवस्थाहरू छ र त्यो चाहिँ र त्यसपछि भूमिहीनको समस्या कसरी समाधान गर्ने भन्ने विषयमा एउटा चाहिँ रोड म्याप हुनु पर्यो, एउटा क्लियर कट अल्टरनेटिभ हुनु पर्यो। र अब चाहिँ ठिक छ, तपाईँले भन्नुभयो वर्षौँदेखिको समस्या हो, अनि वर्षौँदेखिको समस्या चाहिँ बुलडोजर लगाएर समाधान हुन्छ? त्यस कारण यो bulldozer justice it doesn't work. यो चाहिँ के छ भने तपाईँ चाहिँ नेसन बिल्डिङमा लाग्नुहोस्, यो भत्काउने कुरा यहाँ त जहाँ पनि खालि भत्काउने कुरा, डोजर आतङ्क क्रिएट गर्ने, नागरिकलाई तर्साउने कुरा, यो चाहिँ सुशासनको नमुना हुँदैन। यो सामाजिक न्यायको पर्सपेक्टिभबाट हामीले हेर्नुपर्ने हुन्छ। समाजवाद उन्मुख सामाजिक न्यायको परिकल्पना छ।
यसले लोकतन्त्रलाई सबल बनाउँदैन, झन् डिक्टेटर बन्न पो गयो कि तानाशाही निजम पो ल्यायो कि भन्ने चाहिँ रिफ्लेक्सन दिन सक्छ भन्ने कुरा हो।
त्यसले हेर्नुहोस्, एउटा एक्ज्याक्टली यसले तानाशाहीलाई स्ट्रेन्थन गर्छ। त्यस कारण एउटा के देखिन्छ भने जस्तो भन्नुहोस् न, अब अहिले के गरियो भने विद्यार्थीहरूको सङ्घ संस्थालाई चाहिँ प्रतिबन्धित गर्ने अरे, ट्रेड युनियनहरू खारिज गर्ने, त्यसको पनि तरिका छ नि, कसरी नियमन गर्ने, कसरी चाहिँ
तर झट्ट हेर्दाखेरि त फेरि हो नि त, विद्यार्थीले त विद्यार्थीकै हकहितका पो कुरा गर्ने हो त। त्यसको लागि यत्रो सबै दलीय दलभित्र दलको छाताभित्र किन हटाउनु पर्यो, युनियन किन चाहिँ चाहियो, विद्यार्थी सङ्गठन किन चाहियो, यो पनि त एउटा
होइन ठिक होइन, तर होइन यस्तो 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 छ, त्यो त्यसरी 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 भन्न मिल्दैन। यो एकदमै पञ्चायतवादी तर्क हुन्छ। पञ्चायतमा पनि के भन्थ्यो भने विद्यार्थीहरूले राजनीति चेतनै राख्नु हुँदैन, राजनीति भाग लिनु हुँदैन। हेर्नुहोस्, विद्यार्थीहरू पनि चाहिँ के हो भने एउटा कलेज पढ्ने विद्यार्थीहरू त भोटर भइसकेका हुन्छ नि त, लिडर पनि हो, 18 वर्ष भएपछि त नागरिक भयो नि त, हरेक नागरिकलाई सङ्घ संस्था खोल्ने अधिकार छ नि त।
भोटर भइसक्यो, भोलिको लिडर पनि हो।
ठिक छ, हाई भोल्टेज पोलिटिक्स चाहिँ युनिभर्सिटिजमा हुनु हुँदैन, त्यो म पनि मान्दछु, तर त्यसलाई चाहिँ प्रतिबन्धित गर्ने हो कि नियमन गर्ने हो? प्रतिबन्धित गर्ने कुरा हाम्रो संविधानले इजाजत दिन्छ। ट्रेड युनियन राइट्स चाहिँ संविधानले ग्यारेन्टी गरेको छ, त्यसलाई नियमन गर्न सकिन्छ, तर त्यसलाई प्रतिबन्धित गर्न सकिँदैन। नेपाल आइएलओको मेम्बर छ भन्दाखेरि हामीले चाहिँ एउटा इलेक्टेड तानाशाहीतिर अगाडि बढिरहेको हो कि तपाईँको स्टेटका सबै इन्स्टिट्युसन्सहरूलाई तपाईँ अन्डरमाइन गर्दै हुनुहुन्छ, त्यसले चाहिँ डिफङ्क्ट बनाउँदै हुनुहुन्छ, पार्लियामेन्ट डिफङ्क्ट छ, कोर्टमा चाहिँ के छ भने ठुलो मनोवैज्ञानिक त्रास छ, आज अदालतभित्र ठुलो मनोवैज्ञानिक त्रास छ। त यो स्थितिमा चाहिँ के छ भने अहिले हेर्नुहोस्, मिडियामाथि आक्रमण भयो, विज्ञापनै बन्द गरिदियो। विज्ञापन बन्द गर्नुको मतलब चाहिँ मिडियामा चाहिँ आर्थिक नाकाबन्दी गरेको हो। आखिर चाहिँ के छ भने स्टेटको ट्रेजरीको पैसा त्यो कुनै त्यो चाहिँ प्रधानमन्त्रीको व्यक्तिगत कोष पनि होइन, अर्थमन्त्रीको व्यक्तिगत कोष पनि होइन, हामी ट्याक्स पेयरको पैसा हो भने त्यो सूचनाको पाउने हाम्रो अधिकार हो। भनेपछि त प्राइभेट मिडियालाई त ग्रो गर्न दिनु पर्यो नि। एउटा पारदर्शी ढङ्गले राज्यको जुन विज्ञापन छ त्यसलाई सबैले डिस्ट्रिब्युट गर्नु पर्यो। र यो चाहिँ आर्थिक नाकाबन्दी मिडियामा लगाउनु भनेको यो चाहिँ इन्डाइरेक्ट सेन्सरसिप हो भन्छ। यो चाहिँ अन्त धेरै अदालतहरूले, भारतकै अदालतले पनि बोलेको छ, this is a indirect censorship हो। यो इन्टर अमेरिकन कोर्टले पनि भेनेजुलाको केसमा बोलेको छ। यसरी चाहिँ आर्थिक रूपमा मिडियालाई नाकाबन्दी गर्नु भनेको this is a indirect censorship. तपाईँले चाहिँ के हो भने अब मिडिया इन्स्टिट्युसनै कोल्याप्स हुन्छ नि। धेरै मिडियावालाहरूले मलाई भन्दै थिए हाम्रो त अब पत्रिकै बन्द गर्नुपर्ने स्थिति आइसक्यो भन्दाखेरि अब जनताको सूचनाको हेर्नुहोस्, मिडियालाई तपाईँ शत्रुता गर्दै हुनुहुन्छ। लोकतन्त्र भनेको बहुदलीयता मात्र होइन, बहुलवाद हो। बहुलवाद भनेको चाहिँ के छ भने विविध विचारहरू फ्लोरिस हुने मौका पाउनु पर्यो र it's all about free trade of idea। Democracy भनेको विचारको बजार हो, free trade of ideas, market place of ideas हो। विचारहरूले प्रतिस्पर्धा गर्न पाउनु पर्यो विभिन्न किसिमको। अब त्यसो भए सारा विज्ञापन चाहिँ गोर्खापत्र र टेलिभिजनलाई दिने अरे। त्यसो भए अब यो सोभियत युनियन जस्तो, पहिलाको सोभियत युनियन जस्तो अब एउटा त्यही प्रावधानलाई निकाल्नुहोस्, बाँकी सबै बन्द गरिदिनुहोस्, बाँकी चाहिँ प्राइभेट मिडियै नहुने भयो, स्टेट टेलिभिजन हुने भयो, पञ्चायतमा फर्काउन खोजिए जस्तो भएन। किनभने हेर्नुहोस्, मिडियाको स्वतन्त्रता भनेको डेमोक्रेसीको लागि लाइफ ब्लड हो, it's oxygen for democracy। किनभने अक्सिजन पाइप बन्द गरे जस्तो हुन्छ मिडिया बन्द गर्नु भनेको। त्यसकारण चाहिँ के हो भने यस किसिमको जुन डिरेक्ट र इन्डिरेक्ट थ्रेट चाहिँ के छ भने लोकतन्त्रका प्रति, बहुलवादका प्रति एउटा देखिँदैछ। आज चाहिँ के छ भने एउटा व्यक्ति केही बोलेकै भरमा गिरफ्तार हुने स्थिति आएको छ। र अब एउटा चाहिँ के छ भने नयाँ सरकार आउने बित्तिकै के गर्यो, मास एरेस्ट गर्न थाल्यो। मास एरेस्ट, अब सबैलाई चाहिँ के छ भने गुन्डा भनेर लगेर थुनिदिएको छ, हजारौँको सङ्ख्यामा थुनियो, भोलिपल्ट पर्सिपल्ट सबैलाई छोड्नु पर्यो।
तर छानबिन त गर्न पाइयो नि त, छानबिनको लागि त पक्रिन पाइयो नि त।
होइन, तर होइन, पहिला प्रमाण जुटाउनु होइन, छानबिन गर्ने एउटा लोकतान्त्रिक प्रणालीमा के हुन्छ भने पहिला सरकारले के गर्छ भने, इन्भेस्टिगेटिङ एजेन्सिजहरूले के गर्छ भने प्रमाणहरू जुटाउँछन्, इन्भेस्टिगेसन गर्छन्।
अब हिजोकै केस हेर्ने हो भनेपछि शेखर गोल्छालाई चाहिँ पक्राउ गरिएको अवस्था छ।
पहिले थुनामा राखिँदैन। थुनामा पहिले राख्नु भनेको त्यो नागरिक अधिकारमाथिको आक्रमण हो। प्रमाणहरू जुटाएर क्रेडिबल एभिडेन्स देखियो भने बल्ल समात्नु पर्यो। त्यतिकै मान्छेलाई समात्ने अनि भोलिपल्ट लगेर छोड्ने, यो भनेको चाहिँ के छ भने यो पनि अर्को अधिनायकवाद हो, विधिको शासन होइन। विधिको शासनमा के छ भने साइलेन्टली राज्यले प्रमाणहरू जुटाउनु पर्यो र त्यसमा रिसर्चहरू गर्नु पर्यो। यदि क्रेडिबल इभिडेन्स देखियो र यो व्यक्तिको विरुद्धमा केही गम्भीर प्रमाणहरू छ,
सोधपुछको लागि लगिहाल्नु भनेको मतलब उसलाई दोषी मानेको पनि त होइन नि।
होइन, दोषी मानेको त होइन, तर स्वेच्छाचारी गिरफ्तारी गर्न पनि त पाइँदैन नि। बिना कुनै कारण गिरफ्तार गर्न पाइन्छ त? कानुनले के भन्छ भने ल
अब हिजोकै केसलाई अलिकति उदाहरण मान्ने हो भने कसरी हेर्ने? अब हिजो शेखर गोल्छा पक्राउ भएको अवस्था चाहिँ रह्यो,
होइन, त्यतातिर म अहिले किन बोल्दिनँ भने त्यो चाहिँ अब धेरै ठुलो मामिला छ होइन। किनभने यहाँ चाहिँ अब मोनोपोली बिजनेसको लागि अब लाइसेन्सिङहरू गरेको छ, त्यो कुरा त्यो अलग हो।
किनभने त्यहाँ केही न केही देखेर नै पक्राउ पर्या हो। मैले भन्न खोजेको चाहिँ त्यो हो,
त्यो कुरा त्यसमा केही न केही हेर्नुहोस्, एउटा कुरा के छ भने मैले एउटा जेनरल कुरा गरेको कि केही न केही क्रेडिबल एभिडेन्स नभइकन, जस्तो अमेरिकामा के भन्छ, there has to be some prima facie, केही न केही प्रथम दृष्टिमै केही न केही एउटा प्रमाणहरू देखिनु पर्यो, यो व्यक्ति यसमा यसको इन्भल्भमेन्ट छ, प्रोबेबल कज भन्छ, केही न केही सम्भावित त्यसमा कारणहरू छन्, एउटा सम्भावित आधारहरू हुनु पर्यो। अब बिना कुनै कारण मास स्केलमा अब जस्तो अहिले त के गरियो भने यो लेखापढी गर्नेले जम्मैले बिचौलिया भनेर थुनियो, उनीहरूको रोजगार नै समाप्त गरियो। अब यो भनेको चाहिँ के हो भने यो एउटा अधिनायकवादी समाजमा मात्रै यो सम्भव छ,
लोकतान्त्रिक समाजमा हुँदैन, यस्तो नेचर हुँदैन।
लोकतान्त्रिक समाजमा त्यो हुँदैन। लोकतन्त्र भनेको भाषण गर्ने विषय मात्र होइन।
यदि यसरी चाहिँ थप बाँधिँदै गयो भनेदेखि यसले कुनै न कुनै दिन फेरि विस्फोट हुन सक्छ भन्ने तपाईँको बुझाइ।
होइन, there is अब एउटा चाहिँ के छ भने there is a shrinking space for democracy। फेरि अहिले चाहिँ अपोजिसन पनि यति कमजोर छ, डेमोरलाइज भएको छन्, बोल्नै सक्दैनन् र आवाजविहीन बनाइएको छ। त्यस कारण अब यो स्थितिमा चाहिँ के हो भने मैले देखेको त मिडियाले नै प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्नेछ। र यो लोकतन्त्र दिवसको उपलक्ष्यमा म सबै नेपाली दाजुभाइलाई शुभकामना दिन चाहन्छु। लोकतन्त्र भनेको is not free, freedom is not free। स्वतन्त्रता भनेको सित्तैमा प्राप्त हुँदैन। त्यस कारण हरेक नेपाली नागरिकले आफ्नो स्वतन्त्रतालाई लड्नुपर्छ, त्यसका लागि चनाखो पनि हुनुपर्छ, त्यसका लागि आवाज उठाउनुपर्छ। Thank you so much for inviting me.
हस्, धेरै धेरै धन्यवाद दिनेश sir. दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।